हर्क सामाङले खायो होला गऱ्यो होला म भन्दिनँ कहिले पनि, तर उहाँको मान्छेले खाएको छैन होला म पताउँदैन। नखाएको महिनौ महिना घर छोडेर हिँड्छ, कहीँ दौडेर हिँड्छ गाउँ गाउँ
फेरि एकजना दुईजना होइन, सयौँ मान्छे
हो र। यो घरमै केही कामै छैन, घर कसले चलाइरहेछ? करोडौँ अरब रुपियाँ क्युआरबाट पैसा ल्याएको छ, त्यो अब त्यस्ता पुल मलाई लाग्छ हरेक जिल्लामा एउटा एउटा बनाउनु पैसा तपाईँहरूले कहाँ लानुभयो थाहा छैन।
हर्क सामराईले करोडौँ अरबौँ रुपियाँ।
लगायत हिसाब दिनु पर्दैन भने त जे पनि गर्ने भयो नि।
प्रचण्ड निकै आत्तिएको देखियो यो वाम एकताको नाममा। पुराना सबै प्रधानमन्त्रीहरू प्रचण्ड, ओली, देउबा, माधव, झलनाथ होइन, एक ठाउँमा उभिएर प्रचण्ड आजै मिलौँ, भोलि मिलौँ, भरे नै मिलौँ, चुनावमा मिलौँ, अब सहकार्य गरौँ, यो प्रस्ताव गरिराख्दाखेरि उहाँको त्यो भाषण र उहाँको त्यो चालढाललाई यहाँले कसरी हेर्नुभयो?
सबभन्दा के हो, यो अहिलेको जुन व्यवस्था छ यो व्यवस्था ल्याउनेमा त प्रचण्डजीकै हात भयो नि, अरूहरूले त त्यसमा साथ दिएका।
हजुर।
अब ओलीजी त अब गणतन्त्र चाहिँ नि बैलगाडा चढेर आउँदैन भन्ने पनि सुनिन्थ्यो, शेरबहादुरजीहरू लतारेर आएका हुन्, गिरिराजी र प्रचण्डजी होइन अलिकति मिलेर अरू लतारेर आएका हुन्, शेरबहादुरजीको त अर्कै दल थियो। त्यो हिसाबले अहिले यदि केही यताउता भयो भने सबभन्दा आफैले यो आजसम्मको परिस्थिति ल्याइयो त्यो सबै जान्छ कि भन्ने चिन्ता बढी प्रचण्डलाई हुनु स्वाभाविक छ।
प्रचण्ड म त्यो छटपटाहट म एउटा कुरा यो हुन सक्दैन, जस्तै सुमार्गीको पासपोर्ट रोका गरेको छ, अझै सुमार्गी त यिनको आर्थिक कारोबारी थिए भन्ने आरोप छ नि, अब पालो मेरै हो भनेर पनि त प्रचण्ड आत्तिएको हुन सक्ने, हतारिएको हुन सक्ने, तिलमिलाएको हुन सक्ने भन्ने आकलन गरिएको छ।
जेसुकै होस् न, कानुनी कुरा प्रमाणका कुरा त जे गरे पनि त त्यो भित्र कानुनको दायरामा त आइहाल्छ नि, फेरि त्यसले त केही रोक्ने कुरा भएन। जस्तै गरे हडबडाए पनि नहडबडाए पनि रोक्ने कुरा भएन, त्यसलाई कसले बचाउन सक्ला र? सक्ला?
प्रचण्डलाई बचाउनै सक्दैन कसैले।
कसरी सक्ला र यदि छ हो भने होइन। अब पासपोर्ट यो सबै ठुला ठुला जुन व्यापारी उद्योगीहरू जब देख्नु सबै दलको अप्रिय हुन् के, तपाईँ यो एउटा एउटाको कुरा नगर्नुहोस् होइन। एक्लै अर्कालाई राजनीति गर्न हामी जनतालाई झुक्काउनले एक्लै अर्काको विरोध मात्रै गरेको तपाईँलाई देखा परेको थियो। तात्विक रूपमा उनीहरू सब एक हुन्, तिनीहरूलाई लागे त हामीलाई त छुनै हुँदैन, हामीलाई त पुलिसमा बोलाउनै हुँदैन, बयान लिनै हुँदैन भन्ने अभिव्यक्ति दिइरहेको म बुझ्छु कि। अहिलेसम्म वामपन्थीको नेपालमा 6 जना प्रधानमन्त्री भए, मनमोहन अधिकारीदेखि लिएर हेर्दै जानुभयो भने माधव नेपाल, प्रचण्ड, बाबुराम भट्टराई, झालनाथ खनाल, केपी ओली, 6 जना त प्रधानमन्त्री भयो।
झलनाथ खनाल
त्यो 6 जना प्रधानमन्त्री वामपन्थीको हुँदा देश यस्तो हुन्छ? तपाईँलाई जेनजीले फालेकै हो। प्रधानमन्त्री साँच्चै भने अवैधानिक तरिकाले प्रधानमन्त्री अपदस्थ पनि भएको थियो, वैधानिक छैन नि। तपाईँले वैधानिक तरिकाले सत्ता पनि छोड्नु भएन, वैधानिक तरिकाले सत्ता छोडे मैले राजीनामा दिएँ, सबभन्दा ठुलो दललाई प्रधानमन्त्री नियुक्ति गरेर राष्ट्रपतिमा सिफारिस गर्दा हुन्थ्यो नि, अनि शेरबहादुरै हुन्थ्यो नि, यो दिनै आउँदैन थियो। तपाईँ लगातार एकपछि अर्को एकपछि अर्को गल्ती गर्दै जान्छ, तपाईँको गल्ती हो गरेर जनताले भनिरहन्छ। तपाईँको त्यो सबै तपाईँको आफ्नो आफ्नो सबै मान्छेले छोडेर गइसके, कोही बाँकी पनि छैन अब खास
त्यो सभा हलमा हिजो ताली बजेको देख्नुभयो केपी ओलीले भाषण गर्दा?
होइन। त्यो त आफ्नो आफ्नो लिएर गएपछि श्रोतै तिनीहरू गएका छन्, ताली बज्दैन, हामी गएका छौँ। श्रोता नै जब आफ्नै मान्छेले लिएर गएका छौँ अनि कहाँबाट हुन्छ? राजनीतिकहरूले उसको एउटा के हुन्छ, ऊ सत्तामा जाउन्जेल अर्कालाई प्रतिशोध गर्छ, छोडेपछि मलाई प्रतिशोध गर्यो भन्छ। मलाई एकदमै सामान्य यो बोलेकोमा मैले नेताहरूलाई धेरै नजिकबाट त्यो बोल्नु र उसको व्यवहारमा केही पनि मिल्दैन। तपाईँ हामीलाई भिडाइरहेको सब मिलेछ कि भित्र? एउटै सिक्काको अगाडिपट्टि 3 पार्ट हो, एउटा सिक्कामा 3 पार्ट हुन्छ भन्दा 2 भन्छ होइन, 3 हुन्छ नि, घेरामा पनि पार्ट हो क्या त्यो पनि।
ए यिनीहरू हो, एउटै सिक्काको तिनवटा पाटाहरू हुन् यिनीहरू।
सबै वामपन्थी हुन्, सम्भव छैन।
यिनीहरू उठ्छन् फेरि शक्तिशाली हुन्छ।
यही पात्रको नेतृत्वमा सम्भव छैन। सत्ता सबभन्दा ग्रान्टेड, देश त कहाँ जान्छ र? यो देश त लुटेर खाने हो, सबै मिलेर पटक पटक लुटौँ, मिली मिलिजुली तपाईँले पाले पालो गरौँ, लुट्नलाई यो देशको अस्तित्व हो नि त उनीहरूको नजरमा। देशमा उनीहरूले बचाउनु पनि गएको छैन, बचाउने काम पनि गरेको छैन। तपाईँले आज साम्राज्यवादी के के फाँसीवादी यता यसरी चाहिँ नि यदि विदेशीहरू लागेको भने तपाईँहरू जस्तो मान्छेले चिच्याउँदैमा रोकिएला त? तपाईँ देख्नुभयो कस्तो छ इरान, कसो भयो भेनेजुएला, बसी बसी भित्र उपराष्ट्रपति त्यो मन्त्रीहरू सबैले मानिदिएको अरे, उसलाई लैजान्छु तिमीहरूलाई के गर्नु चुप लाएर बस चल भनेर। पछि त आयो नि डिटेल। यदि तपाईँ थ्रेट भयो अन्तर्राष्ट्रिय जगतमा नेपाल भने नेपाललाई तपाईँ नेताले के बोल्यो भनेर तपाईँको पछि तपाईँले प्रोटेक्सन कसरी गर्नुहोस् आफ्नो देशको? अन्त यो बोलेको पनि बेकार छ, हिजो जस्तो होइन। हेर्नुहोस् कि तपाईँको एउटा एउटा ब्लकले एउटा एउटा कम्युनिस्ट ब्लक के ब्लक हुन्थ्यो, उसले साथ दिन्थ्यो तपाईँलाई, उताले त फन्डिङ पनि गर्थे। देशलाई बाहिरबाट हस्तक्षेप नहोस् भनेर जे कुरा गर्नु पर्थ्यो त्यो तपाईँले गर्नु भएन। देशको परम्परा, हाम्रो चाडपर्व, परम्परा, धर्म, आस्था, आध्यात्म, हाम्रा स्कुल, हाम्रो एजुकेसन सिस्टम, हाम्रो आयुर्वेदिक सिस्टम, यो सबैलाई तपाईँले बचायो भए देशभित्रबाट बलियो हुन्थ्यो। आज त विदेशीले हस्तक्षेप गरे पनि हामीलाई एक वर्षसम्म तिम्रै साथ दिन्छ भनेर जनता लागेका हुन्थ्यो। आज ठिक छ, विदेशीले हस्तक्षेप त 46 सालमा इन्डियाले नाकाबन्द गर्यो नि 9-10 महिना, 1.5 वर्ष, 1.5 वर्ष नाकाबन्दी गर्दा नेपाली जनता टसमसै भएनन् के।
त्यस्तो गरेर देखाउनु त।
आदरणीय दशमी नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ पूर्व सचिव साथै राजनीतिक विशेषज्ञ भीम उपाध्याय सर। सर स्वागत छ यहाँलाई।
हजुर नमस्कार, ठिक छ।
के छ, आराम हुनुहुन्छ? प्रचण्ड निकै आत्तिएको देखियो यो मदन भण्डारीको 75औं जन्म जयन्तीको उपलक्ष्यमा त्यो फाउन्डेसनले गरेको कार्यक्रममा वाम एकताको नाममा पुराना सबै प्रधानमन्त्रीहरू प्रचण्ड, ओली, देउबा, माधव, झलनाथ होइन एक ठाउँमा उभिएर प्रचण्ड आजै मिलौँ, भोलि मिलौँ, भरे नै मिलौँ, चुनावमा मिलौँ, अब सहकार्य गरौँ, यो प्रस्ताव गरिराख्दाखेरि उहाँको त्यो भाषण र उहाँको त्यो चालढाललाई यहाँले कसरी हेर्नुभयो?
सबभन्दा के हो, यो अहिलेको जुन व्यवस्था छ यो व्यवस्था ल्याउनेमा त प्रचण्डजीकै हात भयो नि, अरूहरूले त त्यसमा साथ दिएका।
हजुर।
अब ओलीजी त अब गणतन्त्र चाहिँ नि बैलगाडा चढेर आउँदैन भन्ने पनि सुनिन्थ्यो। शेरबहादुरजीहरू लतारेर आएका हुन्, गिरिजाजी र प्रचण्डजी होइन अलिकति मिलेर अरू लतारेर आएका हुन्। शेरबहादुरजीको त अर्कै दल थियो। त्यसैले अहिले यदि केही यताउता भयो भने सबभन्दा आफैले यो आजसम्मको परिस्थिति ल्याइयो, त्यो सबै जान्छ कि भन्ने चिन्ता बढी प्रचण्डलाई हुनु स्वाभाविक छ।
ए व्यवस्थै जाने चाहिँ त्यो छटपटी हो उनको।
त्यो चाहिँ नि अब त्यो चाहिँ नि उसलाई आभास भयो अथवा धेरै कहीँ कुराहरू छन् जुन कुराले गर्दा अब अस्तित्व यदि हामी सङ्गठित भएनौँ भने अर्को पक्ष सरकार पक्षहरू पनि अलि त्यस्तो किसिमले निर्मम तरिकाले बढ्न सक्दैन, किनभने आखिर स्ट्रेङ्थको बिचमा होइन द्वन्द्व हुन्छ। त्यो राजनीति भन्ने त कस्तो भने कानुन मात्र होइन नि, यो त एउटा ताकतको बिचमा द्वन्द्व हुँदाखेरि हामी सङ्गठित छौँ भने त्यो त्यस किसिमले दमन अथवा हामीलाई खेद्न सक्दैन भन्ने पनि होला।
ए
दोस्रो अब चुनाव पनि हुन्छ केही समयपछि, भइसकेपछि यो चुनावमा कार्यकर्ताहरूलाई सुस्ताउन थाल्यो, कार्यकर्ताहरू पहिरो गइसकेका छन्। अहिलेको महाधिवेशनमा नि अब करिब करिब 40-50वटा जिल्लाको चाहिँ सभापतिहरू विभिन्न दलबाट गएकाहरू छन्, मधेसवादी, नेपाली काङ्ग्रेस, माओवादी, एमाले सबैबाट गएका परेका छन् क्या त्यहाँ। एक किसिम भनौँ भने त्यो सबै मिलेको दल हो त्यो राजसभा भन्ने एउटा नयाँ उसमा भनेको अरू ठाउँको युवाहरू यो सबमा एकदम विश्वासै छैन बुढाहरूप्रति। एक त हारे, अब यसमा एउटा जित्ने जाने मात्रै प्रचण्ड मात्रै पऱ्यो, तर उसलाई चाहिँ बाई डिफल्ट संसदमा पनि कुरा उठाउने यता पनि गर्न सक्ने भएको हुनाले प्रचण्डले अग्रसरता लिनु बाहेक अरूले अग्रसरता लिएर त्यो कम्युनिस्टहरू पनि एक हुन सक्ने स्थिति छैन। त्यस कारण उसले त्यस कारण अलिकति उसले चाहिँ नि विद्या भण्डारीसम्मलाई पनि हात लिने किसिमले र अहिले पनि ओली विद्या भण्डारीसँग होइन निकट भएर बसिरहेको कारण चाहिँ नि त्यो बाहिर भन्ने कार्यकर्ताले के भन्छन्, कसो भन्छन्, कार्यकर्ताको दबाब के छ भन्ने कुरा आउँछ।
पहिले पनि प्रचण्डले अग्रसरता लिएर
यो नेताहरूले बाहिर के बोल्छन् र भित्र के गरिरहेछन् भन्ने थाहा छ हुँदैन।
अब प्रचण्ड म त्यो छटपटाहट म एउटा कुरा यो हुन सक्दैन, जस्तै सुमार्गीको पासपोर्ट रोका गरेको छ, अझै सुमार्गी त यिनको आर्थिक कारोबारी थिए भन्ने आरोप छ नि, अब पालो मेरै हो भनेर पनि त प्रचण्ड आत्तिएको हुन सक्ने, हतारिएको हुन सक्ने, तिलमिलाएको हुन सक्ने भन्ने आकलन गरिएको छ।
जेसुकै होस् न, कानुनी कुरा प्रमाणका कुरा त जे गरे पनि त त्यो भित्र कानुनको दायरामा त आइहाल्छ नि, फेरि त्यसले त केही रोक्ने कुरा भएन। जस्तै गरे हडबडाए पनि नहडबडाए पनि रोक्ने कुरा भएन, त्यसलाई कसले बचाउन सक्ला र सक्ला, कसरी सक्ला र?
प्रचण्डलाई बचाउनै सक्दैन कसैले।
यदि छ हो भने भन्ने कुरा हो होइन थाहा छैन, तपाईँले जस्तो हो भनेर भन्नुहुन्छ
अन्त प्रश्न तपाईँहरू भन्नु न, पूर्व सचिव हुनुहुन्छ, कानुन सबै थाहा छ।
होइन थाहा हुँदैन सबैको। यो यस्तो हेर्नुहोस्, यो बोल्न पनि कति हुँदैन, किनभने यसको धेरै मिन इन्भेस्टिगेसन गर्नेहरूले हेर्छन् त्यो त्यसै पासपोर्ट रोका त भएको छैन होइन। अब पासपोर्ट यो सबै ठुला ठुला जुन व्यापारी उद्योगीहरू जब देख्नु सबै दलको अप्रिय हुन् के। तपाईँ यो एउटा एउटाको कुरा नगर्नुहोस् होइन, एकले अर्कालाई राजनीति गर्न हामी जनतालाई झुक्काउनले एकले अर्काको विरोध मात्रै गरेको तपाईँलाई देखा परेको त्यो तात्विक रूपमा उनीहरू सब एक हुन्,
चुनाव समय पनि हामी मिलौँ, चुनावैमा मिलौँ भन्ने कुरा आयो यिनको।
ठिक हो। चुनाव भनेको प्रदेश र स्थानीय हो।
प्रदेश स्थानीय पनि अहिले जसरी एउटा बढाएर लगो रासोपाले, यही अवस्था हो भने त्यसै गरी जान सक्छन् यदि हामी मिलेनौँ।
अहिले यस्तो कुरा उनीहरूले अझै बुझ्न नचाहेको अथवा विकल्पै नभएको स्थिति होला। पुराना तपाईँ नेताहरूको नेतृत्वमा अब कोही पनि युवा गोलबन्द हुँदैन, यो गलत तरिका। तपाईँले छोड्यो भने यो चुनाव नहोला अर्को चुनावसम्म तङ्ग्रिन सक्ला, किनभने आखिर सरकार बनाउन गएका सरकार बनाएकाहरूको पनि काम गरेन भने त जनता त्यो हात बाँधेर त बस्नेवाला छैन। फेरि नेपाली जनताहरू अधैर्य भइसक्यो कि धेरै समय यसरी गुल्टियो हुनाले अब अहिलेको सरकारले फटाफट हुनुपर्छ नभए ठिक छैन है भने जस्तो चुनौती त जनस्तरबाट पनि छ नि। तर सरकार के हुन्छ भने सरकारले अहिले हामी फोकस हिजोका बदमासहरू देश लुटेर खरानी बनाएका, देश लुटेर स्वाहा बनाएका, तन्नम बनाएकाहरूलाई हामी कारवाही अब सुरु गर्छौँ, यिनीहरूमाथि कानुनी कारवाही सुरु हुन्छ भने हो। अब त्यो त अनुसन्धान हो, अभियोजनसम्म बढीमा गर्ला, त्यो त अदालतले गर्ने कुरा, चिन्ता गर्नु पर्ने केही छैन, अनुसन्धान त हुनसक्छ।
तानाशाह भएर त बालेन शाह प्रचण्डले भनेका प्रतिक्रियावादी शक्ति अरे, साम्राज्यवादी शक्तिबाट परिचालित अरे प्रचण्डले भने।
होइन होइन, यस्तो छ। किन मैले यसमा एउटा चिन्तन केमा गर्नुपर्छ भने यत्रो 3-4 दशकदेखिको तपाईँको सङ्घर्ष यो चाहिँ यति कमजोर रहेछ कि अहिले चाहिँ जसले एक लात तान्दैछ ढलिहाल्ने, कस्तो कमजोर बनाएर बस्नु। तपाईँले त एकदम सुदृढ हुँदैछ, यो हुँदैछ, यो हुँदैछ, अलिकति ए आज पनि त्यही कुरा, आजभन्दा 20 वर्ष अगाडि पनि त्यही कुरा, 40 वर्ष अगाडि पनि त्यही कुरा हो कुनै कुरामा। त्यस कारण यो वामपन्थीहरूको यो लफाजीहरू छ नि, शब्दावली, यो चाहिँ नि पूर्ण रूपमा चाहिँ नि यस्तो सामान्य कुरा हो। तर अब नयाँ युवाहरूले यसो बुझ्दा पनि बुझ्दैन कि, मतलब पनि राख्दैन। अनि यो बुझ्दा पनि बुझ्दैन, उसको कार्यकर्ताहरूले स्कुलिङ भएको छ, उसले चाहिँ त्यो शब्द बुझ्ला। त्यो पनि धेरै शब्दहरू अर्को आफ्नो साथीलाई, निकटको साथीलाई के भन्छ अपमानित गर्नलाई युज हुने शब्द हो त्यो, विपक्षको लागि गाली गर्ने शब्दहरू हुन्थे। त्यस कारण त्यसले खासै खासै महत्त्व छैन। अहिलेको युवाहरूले यो सब बात पनि हेर्दैन, हिजोको इतिहास पनि हेर्दैन। अहिलेको सरकार, अहिलेको जनताले, युवाहरूले के हेरिरहेको छ, जनताले भन्दैन, युवाहरूले सरकारले पर्फर्मेन्स गर्नु पऱ्यो, सुशासन दिनु पऱ्यो, बाहेक केही भनेकै छैन।
त्यो लगो लगो दिइरहेको छ।
त्यो अब कारवाही भइरहेको छ दिने भन्दा त अहिले अफिसहरू जाँदाखेरि काम भयो भन्छन्, भन्न त सबै ठाउँमा त भएको छैन, काठमाडौँमा भएको छ भन्छन्, जिल्लातिर यतातिर अलि त्यस्तै पनि भन्छन्, थाहा छैन। तर तपाईँले गुनासो त्यहाँ ठाउँमा पुग्यो भने त्यो काम नगर्नेलाई त केही न केही निगरानीमा राख्छन् फेरि। त्यसमा यसले काम गर्ने सरकारले जहाँसम्म डेलिभरी दिने हो त्यसमा चाहिँ नि सुधार भएको छ। अब यो मुद्दा मामिलामा त केही खासै मुद्दा मामिला त अब अख्तियारले लैजाला, सम्पत्तिले लैजाला, सिआइबी सरकारी वकिलले लैजाला, यो त निरन्तर चलिरहने प्रक्रिया भयो नि त। अहिले 3-4 दशकदेखिको लुटपाट छ, दुनियाँ छ, यो पैसा कहाँ गयो के गयो, अर्थतन्त्र कहाँ गयो के गयो हेर्ने त कति बाँकी छ कति बाँकी छ।
एक ठाउँ उभिएर त्यत्रा त्यो पूर्व प्रधानमन्त्रीहरूले हात उठाएको देख्नुभयो? वाम एकता जिन्दाबाद, वाम एकता जिन्दाबाद भन्दै थियो झलनाथ खनाल।
सबभन्दा धेरैजना नेपालको प्रधानमन्त्री भएको कि वामपन्थीहरू नै हो नि। 6 जना प्रधानमन्त्री भए अहिलेसम्म वामपन्थीको नेपालमा 6 जना प्रधानमन्त्री भए। मनमोहन अधिकारीदेखि लिएर हेर्दै जानुभयो भने माधव नेपाल, प्रचण्ड, बाबुराम भट्टराई, झालनाथ खनाल, केपी ओली, प्रचण्ड, 6 जना त प्रधानमन्त्री भयो।
झलनाथ खनाल, प्रचण्ड,
त्यो 6 जना प्रधानमन्त्री वामपन्थीको हुँदा देश यस्तो हुन्छ,
6-6 जना वामपन्थीका प्रधानमन्त्रीहरू भए।
यस्तो छ।
मदन भण्डारीको फाउन्डेसनले गराएको कार्यक्रममा उनीहरू पद र प्रतिष्ठामा हुँदै गर्दा मदन भण्डारीलाई न्याय दिलाए थिए तिनीहरूले।
त्यो त उनीहरूको आन्तरिक कुरा हो, उनीहरूकै सरकारमा थिए।
उनकै पत्नी दुई दुईचोटि राष्ट्रपति भइन्।
राष्ट्रपतिले के गर्ने हो र? प्रधानमन्त्री भयो भने सबै प्रधानमन्त्री भयो नि। अहिले जति गफ लगाए पनि जनताले नपत्याउने कारण त्यो भने आफै
प्रधानमन्त्री हुँदा मदन भण्डारीलाई न्याय नदिने अनि हिजो मदन भण्डारीलाई सम्झेर चाहिँ नेपाली जनताले यसलाई कसरी बुझ्यो होला?
अहिले त्यो मदन भण्डारी न्याय होइन, त्यो मदन भण्डारीको नामको फाउन्डेसन छ, उसले गतिविधि गर्छ, त्यो फाउन्डेसनसित मदन भण्डारीको के मतलब? मदन भण्डारीले बनाएको फाउन्डेसन होइन नि त, उसको स्मृतिमा बनाएको फाउन्डेसन नाम दियो। मदन भण्डारी कलेज होला, मदन भण्डारी होला, मनमोहन अधिकारी होला त्यस्ताहरू। तुलसीलाल अमात्य फाउन्डेसन छ, त्यो जुन बसिरहेछन् त्यहाँ, त्यो बसिरहेको छ।
एमाले कब्जा गरेर बसेको छ। तुलसीलाल अमात्यको नाममा सरकारको ढुकुटी सकाएर बिल्डिङ बनाएका छ, त्यहाँ गएर पार्टी कार्यालय राखेको छ।
सरकारी जग्गा हो त्यो, पार्टी गाडी राखेका छन्, लाज शरम छैन। हजुर अस्ति त सार्ने भनेर ठिकै थियो, सारे
सरकारले त्यहाँबाट हट्ने भनिसकेको भन्ने कुरा पछि पनि अझै
भनिसक्यो, सबैलाई भन्यो नि, सबैलाई भन्यो तपाईँले लिजमा लिनुभएको छ होइन, लिजमा लानुहोस्, भोगाधिकारबाट लिजमा लानुहोस् भनेको छ सबैलाई। सबैको पनि भत्किरहेछन्, छोडिरहेछन्, कतिले कतिले भाडा तिरिरहेछन्
कोठै पाएको छैन र त नेकपा एमाले।
होला। त्यही भएर अलिक
एमालेको नाममा त कोठा पनि पाइँदैन भन्छन् त नेताहरूले पनि पार्टी कार्यालय पनि।
अहिले किनभने अब टार्गेटमा एमाले नै छ, किन मान्छे मारे नि, त्यस कारण कतिपय मान्छेलाई एमालेलाई हामीले संरक्षण गऱ्यो भने फेरि जनताले उ गर्छन्, एउटा भय चाहिँ सिर्जना भएको होला।
केपी ओलीले हिजो छोटो तर अर्थपूर्ण भनिन्छ, अर्थपूर्ण भनौँ वा चेतावनीयुक्त अभिव्यक्ति दिए। जननेता मदन भण्डारीलाई सम्झे, उनको मार्गदर्शनमा हामी हिँड्यौँ भन्यौँ। उनको मार्गदर्शनमा हिँडेका छन् केपी ओली,
के मार्गदर्शन म बुझेकै छैन। यो सब मान्छेले दसको तर्क लगाएर के को मार्गदर्शन हुन्छ? तपाईँको देश चलाउने मामलामा के को मार्गदर्शन? तपाईँ वामपन्थी विश्वमा छँदै छैन, गइसक्यो। एउटा चिनले थाहा थेकेको त्यो चिनको अर्कै दुनियाँ, ऊ त क्यापिटलिस्ट, स्टेट क्यापिटलिस्ट हो।
भइसक्यो।
ऊ त थोरै वामपन्थी त दलको नाम चिनिया कम्युनिस्ट पार्टी
त्यसमा यो वामपन्थी एकता भनेर फेरि जनतालाई ठग्दैछन् यिनीहरू, झुट बोल्दैछन्।
होइन। त्यो त अब यो गरिब जनता न्याय यस्ता यस्ता कुरा त वामपन्थीले भन्यो विश्वभरि, न्याय समानता डिस्ट्रिब्युसन सबैलाई सुविधा चाहियो, कमाइ धमाइको लागि वामपन्थीले भन्दैन। वामपन्थीको एउटा गुण हुन्छ कि त्यो दिनु चाहिँ सबै पऱ्यो, कमाउने कसरी भन्ने उसित फर्मुलै हुँदैन। वामपन्थीको यही हो कमजोरी, त्यहाँबाट काम लाग्दैन, कमाउन नजानेसम्म खर्च गर्न सकिन्छ
एमाले भनेको यस्तो सुदृढ पार्टी हो, यस्तो सङ्गठित पार्टी हो केपी ओलीले भनेका हिजो।
थियो भन्नुहोस् न।
अब थियो भनेर तपाईँले भन्नुहोला।
हो
यो चुनावमा हारेको हो, अहिले हामी लडेका छौँ, हामी फेरि उठ्छौँ, हामी फेरि अघि बढ्छौँ, हामी मरेका छैनौँ। केपी ओलीले हिजो
यसमा अहिले एकदम लाखापाखा लागेको कति मान्छे कति युवाहरू छोडेर अर्को दलमा गए, जिल्ला सभापति भइसके। तपाईँलाई चुनौती तपाईँबाट छोडेर गएकोहरूले दिन्छ कि हामीलाई सुनाएर के गर्नुहुन्छ? तपाईँलाई जेनजीले फालेकै हो। प्रधानमन्त्री साँच्चै भने अवैधानिक तरिकाले प्रधानमन्त्री अपदस्थ पनि भएको थियो, वैधानिक छैन नि। तपाईँले वैधानिक तरिकाले सत्ता पनि छोड्नु भएन, वैधानिक तरिकाले सत्ता छोडे मैले राजीनामा दिएँ, सबभन्दा ठुलो दललाई प्रधानमन्त्री नियुक्ति गरेर राष्ट्रपतिमा सिफारिस गर्दा हुन्थ्यो नि, अनि शेरबहादुरै हुन्थ्यो नि, यो दिनै आउँदैन थियो। तपाईँ लगातार एकपछि अर्को एकपछि अर्को गल्ती गर्दै जान्छ, तपाईँको गल्ती हो गरेर जनताले भनिरहन्छ। तपाईँको त्यो सबै तपाईँको आफ्नो आफ्नो सबै मान्छेले छोडेर गइसके, कोही बाँकी पनि छैन अब खास
सभा हलमा हिजो ताली बजेको देख्नुभयो केपी ओलीले भाषण गर्दा?
होइन। त्यो त आफ्नो आफ्नो लिएर गएपछि श्रोतै तिनीहरू गएका छन्, ताली बज्दैन, हामी गएका छौँ। श्रोता नै जब आफ्नै मान्छेले लिएर गएका छौँ अनि कहाँबाट हुन्छ त्यो तालिबन्दीसित तपाईँ नजोडौँ। मुख्य कुरा के हो भने भनेको कुरा एउटा दलको अस्तित्व अब अन्तिम अन्तिम अवस्थामा पुगेको छ, उमेरले पनि त्यस्तो छ, एउटा समातिको गएर अस्पताल भर्ना हुनुपर्छ, स्थिति त छैन नि, डिपेन्ड गर्न त छैन त, बर परिरहेको छ।
ए समात्ने बित्तिकै अस्पताल भर्ना हुनुपर्छ अनि आन्दोलन गर्ने चेतावनी दिँदैछन्।
कसले गर्ने त्यो आन्दोलन? आफू अस्पताल जाने, पुरै नेपाल सरकारले त्यो तपाईँ छानबिन गर्छु भने अस्पताल जानुपर्छ। त अहिले उहाँको औषधिहरू त्यस्ता छन्, त्यो औषधिले त्यसलाई त्यही रूपमा लान्छ, त्यसलाई धेरै चाहिँ नभनौँ, बिरामी मान्छेलाई बोल्नुहुन्न भन्ने पनि छ। त्यो त मान्छे त जो पनि बिरामी हुन्छ नि, बिरामी म बिरामी छु भनेर अब त्यस किसिमको बस्थ्यो भने मान हुन्छ। अब तपाईँले बिरामी त्यस्तो हो, जुन विषयमा औषधि जुन खानुहुन्छ त्यो औषधिले तपाईँलाई जे मलाई बोल्न दिन्छ।
एउटा कुरो चाहिँ मान्नुपर्ने है, अब सम्पूर्ण रूपले फाइलहरू भटाभट खुलेछन्। पासपोर्ट काण्डमा त सहसचिवले नाम नै पोलिसक्यो केपी ओलीको अख्तियारलाई। अब उनले नै नियुक्ति गरेको प्रेम राईले ताने भने यसलाई अन्यथा नले हुन्छ भन्छ। अदालतमा भुटानी शरणार्थीको अर्को एउटा अझै बहस सकेको छैन, लम्बेको लम्बै छ। कानुन बनाएर यिनीहरूलाई कारवाही गर भनेर मानवाधिकार आयोगले प्रतिवेदन बुझाएको छ। प्रचण्डलाई पनि अदालतले भनेको छ कानुन बनाएर भयो भने कारवाही गर भनेर, तर धम्की दिन छोड्दैनन्। यो साहस, यो हिम्मत कहाँबाट आउँछ यिनीहरूको?
त्यो सामान्य होइन, केही होइन, त्यो सामान्य हो। राजनीति गर्नेले त्यस्तै गर्छ। राजनीति गर्नेले उसको एउटा के हुन्छ, ऊ सत्तामा जुन अर्कालाई प्रतिशोध गर्छ, छोडेपछि मलाई प्रतिशोध गर्यो भन्छ। मलाई एकदमै सामान्य, यो बोलेकोमा मैले नेताहरूलाई धेरै नजिकबाट त्यो बुढो र उसको व्यवहारमा केही पनि मिल्दैन। तपाईँ हामीलाई भिडाइरहेको सब मिलेछ क्या भित्र। एउटै सिक्काको अगाडिपट्टि तिन पार्ट हो, एउटा सिक्कामा तिन पार्ट हुन्छ भन्दा दुई भन्छ होइन, तिन हुन्छ नि।
ए यिनीहरू
घेरामा पनि पार्ट हो क्या त्यो पनि,
हो, एउटै सिक्काको तिनवटा पाटाहरू हुन् यिनीहरू, नाम मात्रै फरक हुन्, काम एउटै हो।
नाम मात्रै भए ब्रान्ड उही हो, एस्पिरिन भन्यो, अब नाम विभिन्न लेख्छ नि, अथवा सिटामलको नाम प्यारासिटामल हो नि त, सिटामल जो सिटाडोल भन्छ, के के भन्छ, कुरा त्यही हो। सबै वामपन्थी हुन्
उठ्छन् यिनीहरू, सक्छन् यिनीहरू, उठ्छन् फेरि शक्तिशाली हुन्छ।
के सम्भव छैन। यही पात्रको नेतृत्वमा सम्भव छैन,
अन्त प्रचण्ड ओली देउबाहरू यो वामदेवहरू यिनीहरू गयो भने सम्भव छैन।
छैन सम्भव। किन उनीहरूको 10जना मान्छे पनि छैन, देखिहाल्यो। अस्ति 25वटा दल लिएर नेकपाले चुनावमा गयो होइन, 25वटा दल एकीकृत गरेर गयो भने कहाँ गयो? अब एमाले पनि थप्नुहुन्छ, अर्को पनि थपेर के के पनि थपिन्छ र त्यहाँ? एउटा एमाले थपिन्छ त हो नि,
एमाले पनि त फेरि केपी ओलीले त साथ दिने खालको।
के लाग्छ? 16-17वटा छन्, त्यो पनि बिचमा छोडिसके। भन्दै गोकुल बास्कोटाले भन्दै थिए के छ अब फुटेको घाँटी घैँटो हाँडी जोड्छु भनेर, फुटेको घाँटी पनि कहीँ जोडिन्छ भनेर त उसले पनि भन्दैछ कि
ए गोकुल बास्कोटालेलाई पनि पत्यार लागेन अहिले यिनीहरू मिल्ने कुरा।
कसैलाई पनि पत्ता लाग्छ छैन। अब नेता नेताको वरिपरि हुन्छ, आखिर सबै एकैचोटि हामी चियानमा गाडी हो भने त उनीहरू त अलि छटपटार त एकैचोटि हुन्छ नि, भाग्ने त हिँडिसके, छोड्नेले छोडिसके। अब एकै चियानमा सँगै गाडी नै भएपछि त्यो एउटा तानिन्छ, अर्को तानिन्छ, अर्को तानिन्छ, अर्को तानिन्छ। त्यो तपाईँ राज्यको नियम कानुनलाई पालन गर्छु भन्नेमा अठोट लिएको सरकारले छोड्नेवाला पनि छैन। छानबिन त गर्छ गर्छ नि भने हामीले भन्छौँ छानबिन त गर्नु, हामीलाई त कसरी छोड्छ र?
सरकारले छोड्नेवाला छैन बालेनले।
बालेन भन्ने सरकारको कानुन नियमले छोड्दैन। बनाएको त संरचना यो जस्तो सरकार कानुन नियम संरचना बनाएको त तपाईँहरूले हो नि। हिजो अहिले बालेनले बनाएको, रविले बनाएको त्यो संरचना होइन यो, केही पनि मान्छे पनि होइन, अदालत पनि होइन।
यिनीहरू जति त्यो चिचाट गरे पनि, जति एकता गराए पनि सरकारले गर्ने छानबिन छोड्नेवाला छैन
गर्छ। अब त्यसले त्यो राजनीतिमा कति पोजिटिभ असर गर्छ कि नेगेटिभ असर गर्छ उनीहरू जान्नु। तिनीहरूलाई लागे त हामीलाई त छुनै हुँदैन, हामीलाई त पुलिसमा बोलाउनै हुँदैन, बयान लिनै हुँदैन भन्ने अभिव्यक्ति दिइरहेको म बुझ्छु कि यिनीहरूले के भन्नु, म पुरा तयार छु, राज्यलाई अनुसन्धान गर्न तयार छु, यो गराएको छु, यो छु, र सरकारले गरेको के के काम चित्त बुझाएको छैन, के ठिक होइन त्यसलाई मात्र भन्नु पऱ्यो।
यिनीहरूले।
कहाँ के फाँसीवाद, कसलाई के, कसले साम्राज्यवाद, यो त तपाईँले 7 दशकदेखि कम्युनिस्टले भन्दै आएको यो।
पत्याउँदैनन् जनताले।
फेरि नयाँ युवालाई मतलबै छैन। नयाँलाई तपाईँको के बात के बात के गर्ने, सुशासन चाहिएको छ, रोजगारी चाहिएको छ,
अहिलेको नयाँ युथहरूलाई सुशासन चाहिएको छ, रोजगारी चाहिएको छ।
बस। हिजो यो गरेको थियो हाम्रो बाजेले, यो गरेको थियो, त्यसलाई मतलबै छैन, हेर्दै हेर्दैन। पुर्खाले यसो गरेको थियो, यो छ हाम्रो पर्वहरूमा यस्तो छ, त्यो भन्दै भन्दैन थियो।
कति फरक रहेछ है। अब जस्तै एमालेको सदस्य भइन् विद्या भण्डारी, पूर्व राष्ट्र प्रमुखले कुनै पार्टीको सदस्यता लिनु नै यो व्यवस्था र यो बहुदलको ध्वजिया उडाएको भन्छ नि मान्छेहरूले।
हेर्नुहोस्, तपाईँलाई लाग्छ यो बहुदल यो व्यवस्था यस्ता यस्ता यिनी कम्युनिस्टहरूले इच्छाले ल्याएको हुँदैन, बाध्यताले सरकारेको हो। कम्युनिस्टको त मजदुरहरूको अधिनायकवाद नै हो, खोसेरै बाँड्ने हो, नसकेपछि त जितेर छिर्ने हो, अनि आफूले पनि खाने हो। नेपालमा कम्युनिजम समाजवादको नाममा मान्छेको भावनात्मक रूपमा त्यो त फेरि जनतामा छ, न्याय छ, गरिबी छ, यो छ, त्यो क्वेसनहरू त छ नि। फेरि त्यो रूपमा उठाइरहेको कारणले हामीलाई चाहिँ एक लगाव भयो। त्यसपछि सङ्गठन बनाए, सङ्गठनले पनि एउटा बाध्य भयो भने तपाईँ त बाध्य भएर बिहा गर्नुभयो। अब बिहा गरेपछि ठिक छैन ठिक छैन भन्दाखेरि धेरै बिग्रिन्छ अझै, अनि बरु बोल्दै नबोल्ने, बरु अगाडि पनि नबढ्ने हुँदै गए। कति चाहिँ हद भयो, अब त डिभोर्सै गर्छु भनेर हिँडे। यस्तो कुरा देखिन्छ। र यो वामपन्थीहरूले जसो जे जे भन्छन् नि, यो चिजहरूले यो विद्या भण्डारी यिनीहरूले जुन मानेको भन्ने होइन। विद्या भण्डारी किन राइज भयो भने ओलीको हैकमको कारणले त, नत्र भने यो वामपन्थी यसरी खतम हुँदैन थियो कि। एउटा कुरा यदि नेपालमा वामपन्थी कोलास भएर कसैले भन्यो भने मैले चाहिँ नि धन्यवाद दिनुपर्ने पात्र ओली हो। वामपन्थी गएको यदि चाँडो गएको जान त जानेवाला किन
ओलीको कारणले वामपन्थी समाप्त भयो। त्यही ओलीलाई मिलौँ भनेर प्रचण्डले हुङ्कार गर्दैछन्, भाषण ठोक्दैछन्, रोइलो गर्दैछन्
को मिल्यो
मिलौँ भनेर हिजोको कार्यक्रममा।
होइन? त्यो त अब उहाँ नै जितेको छ, अरू सब बुढा हारेका छन्, के गर्ने भन्नुहोस् त?
यसको लिड प्रचण्डले गर्नुपर्ने बाध्यता छ।
गर्नै पऱ्यो नि। यो आएको परिवर्तन पनि उसैको लिडमा हो। त्यो त तपाईँ ऊ सुत्यो भने त यिनीहरूलाई कसैलाई मतलब माया छैन नि यो व्यवस्थाको,
ए प्रचण्ड सुते भने यो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था कसैलाई माया छैन, जुनसुकै व्यवस्था होस् हामी चाहिँ टिकिरहँ भन्ने।
माया छैन। यो युवाहरूलाई त झन् मतलबै छैन, जेन्जी सेन्जीलाई के मतलबै छैन। उनीहरूले त यसले के डेलिभरी दियो मैले पाएँ भने चाहिँ पायो भन्ने एकजना पनि छैन मान्छे अहिले। ए महिला प्रधानमन्त्री बनायो, महिला राष्ट्रपति बनायो, के भयो त? महिला राष्ट्रपति बनाउनु भयो, महिला प्रधान न्यायाधीश बनाउनु भयो, प्रधानमन्त्री बनाउनु भयो, मन्त्री बनाउनु भयो, सभामुख बनाउनु भयो के?
महेश बस्नेत पनि बाहिर निक्लेर भयङ्कर धम्की दिँदै थिए बालेनलाई।
होइन होइन, त्यस्तो त यस्तो यो धम्की दिने त यो कस्तो पनि धमास दिने के दिने होइन, राजनीतिमा सामान्य कुरा हो। अहिले मिडिया छ र तपाईँ त्यहाँ गएको होइन, मिडियाको कारणले अत्यधिक मिडिया छ नि, तपाईँलाई चोइस चोइसको चिज हेर्न पाइन्छ। कहिले विरोध सिरोध गरेको पनि रमाइलै लाग्छ। त्यही त हो राजनीतिमा, तपाईँ विरोध गर्नु, समर्थन गर्नु, भिड्नुहोस्, जनताले पत्यायो भने तपाईँ काम लाग्यो, पत्याएन भने जति उफ्रे पनि त्यो मिडियामा उफ्रेर हुने पनि केही होइन।
बालेन विरुद्ध जाइ लागेकै कारणले राजनीति समाप्त भयो भन्ने बुझेका छैनन् महेश बस्नेतले। दुई दुई पटक चुनाव हारे उनी।
यस्तो भयो, राजनीति समाप्त भएको छैन। अब निर्वाचन पटक पटक हार्नु परेको छ, यति हो। युवाको विरोधमा गएर तपाईँको बात समातेर तपाईँहरूको अब तर्नु नै भइतडी। संसारभरि वामपन्थीलाई, कम्युनिस्टलाई कुनै समर्थन छैन, इभन चिनले पनि गर्दैन। चिन त तपाईँको गएर चिनसित फकाउन, चिनले त अब मिलाएर गर है भनेर विद्या भण्डारीलाई बोलाएर यिनीहरूले एमाले डेलिगेसनै पठाएको नि विद्या भण्डारी नेतृत्वमा, त्यो जानुहुन्न त्यतिखेर भनेको छ हामीले। त्यो आफ्नो धर्मबाट, राष्ट्रपतिको धर्मबाट विचलित हुने अवस्था आउनु भनेको त त्यो देश अरू अरू पदभन्दा पनि उसलाई त पार्टीको माया भयो नि त, मेरो लोकले बनाएको पार्टी भए जस्तो
त्यसैले त दलपति भन्छन् त धेरैले विद्वानहरूले, यिनीहरू राष्ट्रको प्रमुख हुनै सकेन, यिनीहरू दलपति हुन्।
होइन। यस्तो हुन्छ कि अब के भने सत्ता सबभन्दा ग्रान्टेड, देश त कहाँ जान्छ र? यो देश त लुटेर खाने हो, सबै मिलेर पटक पटक लुटौँ, मिली मिलिजुली तपाईँले पालो पालो गरौँ, लुट्नलाई यो देशको अस्तित्व हो नि त उनीहरूको नजरमा। त्यसमा उनीहरूले बचाउनु पनि गएको छैन, बचाउने काम पनि गरेको छ। तपाईँले आज साम्राज्यवादी के के फाँसीवादी यता यसरी चाहिँ नि यदि विदेशीहरू लागेको भने तपाईँहरू जस्तो मान्छेले चिच्याउँदैमा रोकिएला त? तपाईँ देख्नुभयो कस्तो छ इरान, कसो भयो भेनेजुएला, बसी बसी भित्र उपराष्ट्रपति त्यो मन्त्रीहरू सबैले मानिदिएको अरे, उसलाई लैजान्छु तिमीहरूलाई के गर्नु चुप लाएर बस चलाऊ भनेर। पछि त आयो नि डिटेल। यदि तपाईँ थ्रेट भयो अन्तर्राष्ट्रिय जगतमा नेपाल भने नेपाललाई तपाईँ नेताले के बोल्यो भनेर तपाईँको पछि तपाईँले प्रोटेक्सन कसरी गर्नुहोस् आफ्नो देशको? अन्त यो बोलेको पनि बेकार छ, हिजो जस्तो होइन। हेर्नुहोस् कि तपाईँको एउटा एउटा ब्लकले, एउटा एउटा कम्युनिस्ट ब्लक के ब्लक हुन्थ्यो, उसले साथ दिन्थ्यो तपाईँलाई, उताले त फन्डिङ पनि गर्थे। देशलाई बाहिरबाट हस्तक्षेप नहोस् भनेर जे कुरा गर्नु पर्थ्यो त्यो तपाईँले गर्नु भएन। देशको परम्परा, हाम्रो चाडपर्व, परम्परा, धर्म, आस्था, आध्यात्म, हाम्रा स्कुल, हाम्रो एजुकेसन सिस्टम, हाम्रो आयुर्वेदिक सिस्टम, यो सबैलाई तपाईँले बचायो भए देशभित्रबाट बलियो हुन्थ्यो। आज त विदेशीले हस्तक्षेप गरे पनि हामीलाई एक वर्षसम्म तिम्रै साथ दिन्छ भनेर जनता लागेका हुन्थ्यो। आज ठिक छ, विदेशीले हस्तक्षेप 46 सालमा इन्डियाले नाकाबन्दी गर्यो नि 9-10 महिना, 1.5 वर्ष, 1.5 वर्ष नाकाबन्दी गर्दा नेपाली जनता टसमसै भएनन् के। त्यस्तो गरेर देखाउनु त। पछि पनि भयो, यहाँ राजेन्द्र महतो उता रक्सौलमा बसेर ढुङ्गा हान्थे पुलमा होइन, यसो गरेका हुन् नि, त्यस गरेर साथ दिएन नि तपाईँलाई।
त्यो त हान्न लगाएकै केपी ओलीले हो भन्छ नि त फेरि, किनभने उताबाट उसले त्यो गर्ने, यता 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 फेरि।
जोसुकै होस् न, अब यो त होइन। केपी ओलीको पछि किन मधेसवादी जान्छ? मधेसवादी तराईमा मधेसवादी दलसित सबभन्दा ठुलो टक्कर कोशीमा पनि मधेसमा पनि केपीसितै हो। धेरै कार्यकर्ता एमालेमै छन्, फेरि त्यो पनि हो होइन। त्यसले त्यस्तो मलाई लाग्दैन कि त्यस्तै सिकाएको भरमा ठुला ठुला लुरो लुरो जान्छ। ऊ शान्त बसिदिने, विरोध गर्न दिने होइन, कडा रूपमा नरोक्ने, मुद्दा नलगाउने गरेर त्यसलाई त्यहाँदेखि त्यसै गरी अलि छुट जस्तो दिन चाहिँ सक्छन्। तर भने मलाई त्यस्तो यिनीहरूले गर्यो भन्ने म पत्ता थिएन, न कसैले मान्छ त्यतिकैमा।
अब बालेन मौन छन्। बालेनले हिजो संसदको जिम्मेवारी आफ्नो तर्फबाट वैज्ञानिक स्वतन्त्र सांसदलाई दिए, जो विज्ञान तथा प्रविधि मन्त्री हुनुहुन्छ। कसरी लिनुभयो यसलाई?
होइन, त्यो त अब एउटा एउटाले पर्छ, एउटा मन्त्रीले त गर्छ नै, त्यो कुनै ठुलो कुरो भएन। एउटा मन्त्री अरू सबै तलतिर बसिरहेको थिए होइन, चितवनतिर, यता बसेको एउटा मन्त्री उहाँ मात्रै हो नि, जिम्मा दियो पहिलादेखि। त्यो प्रतिवेदन पेस गर्ने संसदमा टेबल गरिदिने हो कि त्यो महालेखाको प्रतिवेदन एक दुईवटा प्रतिवेदन रहेछ, त्यो प्रतिवेदनलाई चाहिँ दिने हो। ए के ठुलो कुरा, मन्त्रीले एउटा गरे सकिहाल्यो नि, अरूले गर्न मिल्दैन।
तर रासोपाले पनि त्यसमा खासै विरोध गरेको त देखिएन। तर
विरोध किन गर्ने?
बिल्कुलै अब आफ्नै पार्टीबाट पनि दिन सक्दैन त्यो, हुन त महावीर पुन त तपाईँको स्वतन्त्र हुन्।
पार्टीको कुरा हो भने मन्त्री हो नि, नेपाल सरकार हो नि, नेपाल सरकारले पेस गर्ने हो नि त्यो।
ए
थाली किन त्यो कार्यविवरणमा प्रधानमन्त्रीले गर्ने, मन्त्रीले गर्ने छ नि, हेर्ने छ नि प्रधानमन्त्रीको कार्यालयबाट मन्त्रीले दिनु पऱ्यो नि त संसदलाई त।
नेपाल सरकार
त्यो एउटा हो, त्यो ठुलो कुरा। अगाडि अगाडि प्रधानमन्त्रीको नामबाट जवाब दिने पहिला पनि स्वर्णिम वाग्लेलाई भनेकै छ, शिक्षा मन्त्रीलाई भनेकै छ होइन। यो सब त्यो सामान्य कुरा भयो,
सामान्य कुरा नै हो, तर निकै महत्त्वको साथ सामाजिक सञ्जालमा यो विषयलाई उठाउनु भयो।
एकदम सामान्य होइन। हामीले थाहा छैन, हामीलाई राजकाजको कुरा थाहा नभएर हामीले चाहिँ त्यसलाई महत्त्वै बनायो कि खासै राजकाजभित्रको कुराहरू थाहा भएको 99लाई थाहै हुँदैन कि
अब संसदमा मन्त्रीमा पनि नेपाली जनता माझमा पनि त महावीर पुन सबैले रुचाएकै पात्र हुन्, राम्रै मान्छेलाई दियो।
होइन। त्यो तात्विक रूपमा उहाँको त्यहाँ भनौँ न, अब यो कागज कसले ल्याएर सभामुखको टेबलमा यसरी राख्ने हो कि त्यो हो, अब आज हुन्छ होला त्यो होइन। त्यो थोरै मलाई लाग्दैन त्यो के र भयङ्करै के भइ कागजमा केही छ भन्ने होइन कि। साङ्केतिक रूपमा के हो भने क्याबिनेटको बैठकहरू, क्याबिनेटमा मन्त्रीहरूलाई जे विभिन्न कामहरूको कसलाई अर्थलाई दिएको छ, कोही कसलाई दिएको छ, कोही कसलाई दिएको छ, दिइरहेका छन्। त्यो सामान्य कुरा हो। यसले केही खासै तात्विक रूपमा फरक पार्ने कुरा केही पनि छैन।
गृहमन्त्री सुदन गुरुङको बारा पर्सातिरको एउटा भिडियो निकै भाइरल भयो। कसैलाई थाहै नदिकन गृहमन्त्री जस्तो मान्छे गएर जनताको त्यो दुःख सुख बुझेको हेर्नुभयो त्यो भिडियो?
मैले यसो म सबैभन्दा तपाईँलाई प्रश्न भन्छु, म कसैको भिडियो सिडियो हेर्दा हेर्दिनँ कि।
हजुर
अब सोद्धाखेरि अलिअलि क्लिप आयो भने आयो, कहिलेकाहीँ रिलमा आउँछ नि, आधा मिनट एक मिनट झलक्क देखिन्छ क्या स्क्रोल गर्दा गर्दा, त्यो थाहा भइहाल्छ न्युज के, न्युज थाहा भइहाल्छ, मेसेन्जरमा पठाइहाल्छ, कुरा थाहा भइहाल्छ, गएको हो अनि भेष बदलेर गयो भन्ने कुरा आइरहेछ।
हजुर।
पहिला पहिला राजा पनि त्यसरी जान्थे, भेष बदलेर, किन भेष बदलेर भने त सेक्युरिटीको कारणले धेरै रोकिनुपर्छ। खास के हो त भने हेर्नलाई होइन, राति नै गएको छन्, त्यसले गर्दा चितवनबाट उता गएका छन् होइन। त्यो सबै उहाँहरूले के भने यदि बोर्डरमा सबभन्दा लुट छ भने सशस्त्र प्रहरीको लुट छ कि, त्यो मलाई पहिलादेखि थाहा छ।
बुझ्नु पनि गएको हुनसक्छ नि गृहमन्त्री,
थाहा भइहाल्ने मान्छे सबले गुनासो गरे नि हामीलाई यिनीहरूले खत्तम पाऱ्यो भनेर। त्यो त अब जटिल कुरा त त्यहाँ छ नि। पर्दा
भनेपछि निशानामा पर्ने भयो, ऊ एकछिनमा विश्वास गर्नु,
एउटा व्यक्ति गएर सिस्टमेटिक रूपले अब त्यो सशस्त्र प्रहरीहरूलाई त्यो बोर्डरमा राख्ने हो कि के गर्ने भन्ने क्वेसन उठ्न सक्छ फेरि, किनभने जनतासित प्रत्यक्ष बसेर काम गर्दैन सशस्त्र, एउटा खालि सेक्युरिटी एउटा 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 लेयरमा बस्ने हो। अब त्यही नै जनता जस्तो पैसा लिने खाने बेला खाने भयो भने त सशस्त्र के काम?
1 किलो 2 किलो दुःख दिने।
त्यो त अर्को प्रहरीले दिइरहेको थियो नि, क्वेसन उठ्छ त त्यो। अब अझै यसलाई गम्भीर रूपमा मेरो भनाइ के हो भने सुधार कहाँ कसरी गर्नु छ भन्ने कुरा त गृहमन्त्रीको काम हो नि त।
हजुर
यो जब प्रब्लम त थाहा भयो,
हजुर। यो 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 जुन सुरुवात गरे गृहमन्त्रीले, यसलाई सकारात्मक लिनुभएको छ।
केही भएन, यो त हामीले पहिला पनि थाहा थियो, आफै गएर हेर्नु खोज्नु भयो, केही कुरा यो सबैलाई पहिल्यै थाहा थियो
एक हप्ता भयो विष्णु पौडेललाई हिरासतमा लिएको, एक हप्ता म्याद थपेछ, अब आजभोलि फेरि लाने नै होला। अब एकपछि अर्को काउन्टडाउन भन्ने गरिन्थ्यो, को को तानिनेवाला छन् अब?
होइन। जस्तो मैले तपाईँलाई लाग्छ जुन जुन के केमा हो, एउटा सेयरको कुरा छ अहिले यसमा खास गरी सम्पत्ति शुद्धिकरणको अर्को भइहाल्यो।
हजुर,
सम्पत्ति शुद्धिकरण भनेर त जसलाई पनि पर्ने भएकै हो, छानबिनको बेला गर्न पाइयो, नागरिक पनि पाइयो।
सम्पत्ति शुद्धिकरणमा
तपाईँले कमाएको वैधबाट हो कि होइन, खर्च गरेको वैधमा हो कि होइन भन्ने हेर्ने त हो नि त्यो। के हो सम्पत्ति शुद्धिकरण भने?
त्यो सजिलो पनि छ त्यो त्यसमार्फत समात्न।
सजिलो त्यति होइन कि तपाईँले अब सजिलो गाह्रै छ, तर अब कसैलाई पुरा पहिलेदेखि ममेसँग नलिकन झ्यापै गर्दाखेरि कहिलेकाहीँ गलत पलमा हात पऱ्यो भने धेरै नोक्सान हुन्छ क्या फेरि। त्यस कारण गरे होइन, तर नेताहरूलाई समात्दाखेरि धेरै तगडा प्रमाण नभइकन छुँदै छुँदैन।
नेताहरूले त त्यसो धेरै गरे होलान्, त्यो तगडा प्रमाण कलेक्सनमै छ त्यसो सरकार।
चल सब त्यो एकपछि
किन जनताको म्यान्डेट त पक्कै पनि सुशासनभन्दा पहिले चाहिँ यो देश बर्बाद बनाउनेहरूलाई पक्राउ गर, जेल नै हाल भन्ने छ भन्छ नि त।
गर भन्ने छ। जेल त सरकारले हाल्दैन, सरकारले मुद्दा चलाउँछ।
जेल कसले हाल्छ?
जेल चाहिँ नि अब फैसला गर्ने चाहिँ अदालत हो, अदालत मात्र सम्भव छ जेल हाल्न, कसैले गरेर हुँदैन। अब त अभियोजन गर्नुहोस्, अभियोजन गर्नु, अनि त्यहाँ भन्नुहोस् यसलाई चाहिँ थुनेर कारवाही गर्नुपर्छ, माग गर्छ सरकारी वकिलले। अदालतले थुनेर राख्छ कि धरोडीमा राख्छ कि साधारण राख्छ कि, त्यो अदालतको क्षेत्रको कुरा भयो। अदालत छ नि यहाँ, स्वतन्त्र अदालत छ नि नेपाल होइन। नेपालको संविधानले अदालतलाई पूर्ण रूपमा अलग्गै त्यसो एउटा अधिकार सम्पन्न बनाइदिएको छ नि। त्यहाँ चाहिँ कसैले सरकारले चाहन्छु भन्दैमा, सांसदले चाहन्छु भन्दैमा हुनेवाला देश छैन यो लोकतान्त्रिक देश नै हो।
विष्णु पौडेल
राजाको बेलामा पनि राजाको निर्णयको विरुद्धमा अदालतले फैसला गरेको
गरेको छ र त्यसलाई त राजाले पुरस्कारसम्म दिएको छन् भन्ने कुरा सुनेको छ।
छ, सुनिन्छ होइन। त्यो भने के भने न्याय गर्नलाई न्याय गर है भने हो नि। तपाईँले यो राजालाई त यो तेरो मेरो भन्ने हुन्न नि, बरु नेताहरूलाई यो तेरो मेरो भन्ने भएको हुनाले बवाल भएको यो राजालाई हुँदैन कि।
हजुर।
राजाले मेरो तेरो हुँदै हुँदैन, राजा सबैको हो। अब यहाँ त न्यायाधीश पनि मेरो तेरो, लोकसेवा पनि मेरो तेरो, जुन राज्य संयन्त्र छ तेरो मेरो भने त यो व्यवस्था के काम भने जनताले, जनता चाहिँ नि जनताले तेरो मेरो हो भने जनताको को हो त? त्यस्तो किसिमको भएको हुनाले अदालत छ, अदालतले गर्छ, अदालतले गरोस् भन्नुपर्छ हामी सबैले।
ओके, अब काउन्टडाउन त अब सुरु होला। यो प्रचण्ड केपी ओली मिल्दा अचम्म मान्ने जनताले हर्क साम्पाङ र बालेन मिले भन्ने खबर पायो भने कतिको अचम्म मान्लान् त भनेर बालेनसँग मिल्ने खालको प्रस्ताव अगाडि बढाएका छन्।
होइन, मिल्ने भने केही हुँदैन कि, के मिलेका छन् र अरू पनि मिलेको छैन। खालि एक ठाउँ बसेर भाषण गरेका छन्, के मिलेका छन् त्यहाँ? तपाईँको हिजोको भाषण एकले अर्का कटुतापूर्व अभिव्यक्ति वाक्य पनि छैन त्यहाँ।
हिजो कार्यक्रममा वास्तवमा है एकले अर्कालाई तपाईँको
बेकार जम्मा भएर अहिले पनि गाँड कुरा गरेर आएको देखिन्छ कि त्यहाँ। एउटाले म त हामी सब ठिक छौँ, हामी केही गल्ती छैन भनेको छ, एकता गर्न हतार छैन भनेको छ। एउटाले भन्छ आजै गरौँ, भरे गरौँ, भोलि गरौँ। एउटाले पनि त्यो ओली र प्रचण्ड कुनै हालतमा नेतृत्व छैन, अब यो संयुक्तको हुन सक्दैन भनेको छ। चल्ला माधव नेपाल अलि शान्त भएर बसेको छ। सबै
सरकारलाई धम्की दिनलाई वाम एकता गरेर ठुला ठुला नेताहरूले हात उठाएको त्यो देख्नुभयो नि होइन? त्यसरी सन्देश दियो, त्यो दिन चाहिँ खोजियो, तर एकले अर्काको आलोचना गरेर एकले अर्कालाई अस्वीकार गरेको कारणले उल्टो यिनीहरू हिजो कमजोर भयो।
त्यो त जहिले पनि गर्छ नि होइन। त्यो हात जोडेर के हुँदैन
त्यसो भए
हो के भने नेताहरूमा इगो छ, त्यो इगोको समस्याले आज यो भएको। कार्यकर्ताहरूमा मिलोस् भन्ने छ कि कार्यकर्ता त्यस्तो छ नि, छन् नि, किन नहुनु, छँदैछ नि।
कार्यकर्ताहरू छन् अझै।
सबै यत्रो कमिटी छ, जिल्ला कमिटी के कमी छैन, छ त, हजारौँ छ नि। जनता पो समर्थक पो छैन, कार्यकर्ता किन छैन? उही हो नि कार्यकर्ता, उही कार्यकर्ताले पनि उता भोट हालिदियो अहिले, त्यही हो न रिस उठेर छ त।
यसपटक चाहिँ पदीय कार्यकर्ताले पनि यसपटक चाहिँ यो अनुहार चाहिँ नदोहोरिएर नआओस् भनेर अर्कोलाई भोट हाले।
पदीय कार्यकर्ता छन् नि भन्यो। त्यो स्वीकार्ने पक्षमै छैन कि अरू अहिले पदमा बस्दा पावरै जस्तो छ यिनीहरू। यो हुँदा त हामीलाई यसरी खेदेछ भने हामी पद गएको दिन त हामीलाई अब केही बाँकी राख्दैन भन्ने डर भइसक्यो कि सबैलाई। अहिले तपाईँले त्यो देखाएको अलिकति के हुन्छ भने एक्लै एक्लै विरोध गर्नुभन्दा चार पाँचजना जम्मा भएर विरोध गर्नुमा अलिकति मान्छेको आत्मबल र साहस बढ्छ क्या। भएको यही हो। अहिले पनि के छ र यहाँ?
बालेनसँग मिल्ने प्रस्ताव गरेछन् हर्क साम्पाङ राईले।
अनि मिल्ने कुरा के छ भन्ने मेरो भनाइ मिलेको छैन कि अरू पनि मिल्दैन। राजनीति मिल्ने भए दल किन दुईवटा बनाएको होइन?
यिनले किन लेखे त स्ट्याटस? धेरै गाली खायो भनेर डराएको नि हर्क।
उनीहरूले होइन, कति लेख्ने कति लेख्ने कति लेख्नु, स्ट्याटसको लेखेर के हुने? उसले सोध्यो, तपाईँले हे गर्नुभयो, इन्गेज गर्दै हुनुहुन्छ, तपाईँको इन्गेजमेन्टमा राम्रै छ नि, हेर्छन् उसको होइन, ए हा गर्छन्, उल्लाउँछन्, गर्छन्, हेर्छन् हेर्छ। अब त्यसले के गर्छ?
दार्चुला पुगे फेरि हर्क साम्पाङ राई पुल बनाउन, तिमीहरू मलाई गाली गरेर राख, म काम गर्छु भन्दैछन्
ठिक छ भने त्यो ठिकै कुरा, ठुलो कुरा होइन भन्छु म। अहिले करोडौँ अरब रुपियाँ क्युआरबाट पैसा ल्याएको छ, त्यो अब त्यस्ता पुल मलाई लाग्छ हरेक जिल्लामा एउटा एउटा बनाउनु पैसा तपाईँहरूले कहाँ लानुभयो थाहा छैन।
हर्क साम्पाङ राईले।
लगायत
करोडौँ अरबौँ रुपियाँ।
हिसाब दिनु पर्दैन भने त जे पनि गर्ने भयो नि। हेर्नु, भ्रष्टाचारको एउटा आधारभूत कुरा इन्डिकेटर नै एउटा हो, पारदर्शिता छैन भने त्यहाँ भ्रष्टाचार भयो भयो, छ तपाईँले खानु र नखानुसित मतलब छैन।
अनि कारबाही गर्ने निकाय छैन त्यसो भए? यो
अब त्यो पनि बिस्तारै, अब बिस्तारै त्यो कुरा बाहिर प्रायोरिटीमा पर्नु पऱ्यो नि त।
के आफ्नो साथी हो भनेर बालेनले माया गरेर छोडिदिरहेको हुन्?
होइन, बालेनको कुरा भएन, यो सम्बन्धित निकायले गर्छन्, तलैबाट गर्छन् नि,
सम्बन्धित निकायलाई पनि त निर्देशन हुनु पर्यो होला नि।
उजुरी पऱ्यो भने गर्छन्
आफै रिस्क लिने किन जान्छन् नि कोही पनि? फेरि
होइन। अब उजुरी पर्नु पऱ्यो नि त। फेरि कसै पनि काम एउटा कामको पछि लागेर हिँड्दैन, के फाइदा छ? एउटा भर्खरै आएको दलमा एउटा सांसद छ, 3 महिना भएको छैन, उसको पछि लागिरहनुपर्छ भने के जरुरी छ सरकारले? सरकार त हिजोको 3.5 दशकदेखि लागेपछि त पछि लाग्दा त फुर्सदै छैन उसलाई। गुप्तवास गरेर बसेको छ, बाहिर भेट्ला उसले चिन्ला, उसले चिन्ला, सोर्स लगाउला, के लगाउला, त्यो नगरेर एक सकेपछि एकैचोटि गुप्तवासबाट बाहिर आउने हो। त्यो त बवाल छ नि, नाता छ, के छ के छ, पार्टी छ होइन, सबैले खालि के अरे नहुने कुरा गराउनु जान्थ्यो नि त्यहाँ।
आफ्नो राम्रो भन्नेहरूको सेयर गरे गरे गर्छन्, फेरि नराम्रो गर्नेहरूको खेदो खन्छ।
हो
तपाईँलाई पनि त बाँकी राखेको छैन उनीहरूले
होइन, होइन, मलाई म के राम्रो र नराम्रो मैले चाहिँ नि केही महत्त्वै दिएको छैन। तर के हुन्छ भने त्यो मैले अरू अरू पनि लेख्छु, खासमा मान्छेले महत्त्व दिँदैन कि उसको बारेमा लेख्यो भने खुब महत्त्व दिँदो रहेछ।
तपाईँलाई। अनि यो क्युआर काण्डमा त पानी मुनि गए पनि छोड्दिनँ भन्दै हुनुहुन्छ अरे तपाईँ।
एकदमै सक्रिय छ। मैले भनौँ न, होइन क्युआर त तपाईँले अन्त हिसाब नदिँदासम्म त अब हामीले भनेको भने गर्छ, तपाईँ कानुनमा फसिहाल्नुहुन्छ एक दिन। यो पनि भीमले भन्थ्यो भन्नु होला
तपाईँ पूर्व सचिव हुनुहुन्छ, यो कानुनको ज्ञाता हुनुहुन्छ, सबै कुरा थाहा छ। यो कुनै न कुनै दिन ग्यारेन्टी फस्नुहुन्छ।
जहाँ, किनभने अपारदर्शिताको खतरा मतलब हर्क सामाङले खायो होला गऱ्यो होला म भन्दिनँ कहिले पनि, तर उहाँको मान्छेले खाएको छैन होला म पताउँदैन। नखाएको महिनौ महिना घर छोडेर हिँड्छ, कहीँ दौडेर हिँड्छ गाउँ गाउँ
फेरि एकजना दुईजना होइन, सयौँ मान्छे।
हो र। यो घरमै केही कामै न, घर कसले चलाइरहेछ, कामै नभए जस्तो खुइ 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 हिँडेछ। फेरि
भनेपछि हर्कको नाममा पैसा उठाएर खानेहरू समूहहरूले उसलाई चढाइरहेछ, फुर्काइरहेछ र त्यसैलाई बोकेर हर्क सामग्री हिँडिरहेछन्।
त्यस्तो पनि नभनौँ, अहिले चाहिँ नि उनीहरूको जुन सिस्टमले तपाईँलाई करप्ट गराइहाल्छ क्या, फल्टी सिस्टम हो क्या त्यो। त्यसरी सार्वजनिक काम गर्ने मान्छे त्यो सिस्टम हिँड्नुहुन्न। हामीले हेर्नुहोस्, मन्दिर बनाएका छौँ, पार्क बनाएका छौँ, बाटो बनाएको छौँ, सबै ठाउँमा कसले कति कति पैसा दिएको, को को उपभोक्ताले दिएको, कसले काम गरेको, सबै बिल बोर्ड बनाउँछौँ नि होइन। सार्वजनिक जानकारी दिँदैनौँ, एउटामा पनि जानकारी छैन कहीँ बोर्डमा। हामी नेपाल सरकारले दिएको प्रोजेक्टमा पनि कहिले बनाएको, कति लागतको, कति भयो, जनसहायता कति भयो, कसले बनायो भन्ने बोर्ड राख्नुपर्छ अनिवार्य, सार्वजनिक सूचना खै त। तपाईँले 3 दिन छाक मासु भात होइन, कहाँबाट कहिले राँगा खा भनेर पैसा पठाएर, कहिले सुँगुर खा भनेर पठाएर, कहिले कि त्यस्तो किसिमको कुरा हो भने
ए राँगा र सुँगुर खा भनेर पैसा पठाए अरे
पठाएको छ उहाँ उसैले भने
हर्क साम्राज्यले
राँगा खाएर किनेर खा है भनेर चाहिँ मैले राँगै खानु पऱ्यो, सुँगुर किनेर खानु भने सुँगुर, च्याङ्रा भनेर च्याङ्रा त के गरौँ त, म खान खाम दिएकै त्यहीलाई हो, मलाई थोरै अरू विकास गर भनेर दिएको छ
भनेछन्।
भनेछ आफै।
विचित्रको मान्छे है,
अहिले भन्न पाइयो कि लोकतन्त्रको ब्युटी त यही हो नि। एउटा पनि तपाईँले आसाम सुन्नुभयो, हर्क साम्पाङलाई सोधेको प्रश्नको उत्तर दिएको त अहिले पनि एउटा पनि दिएको छैन,
हर्क साम्राज्यले एउटा पनि उत्तर दिएको छैन।
दिएको छैन। बाङ्गो बाङ्गो गरेर सुन्नुहोस् न सुन्नुहोस् न भन्यो भने गरेर अर्को अर्को गरेर आएको हुन्छ कि। त्यो इन्टरभ्युरले पनि धेरै दबाब दियो, उसलाई बोल्नै दिँदैन नि। सुन न सुन न होइन न गरी गरी कहाँ कहाँ कुरा लगिसक्यो, कति कराइरहनु इन्टरभ्युर।
तपाईँले यो क्युआर काण्डमा चाहिँ कुनै पनि हालतमा यसको पारदर्शिता सार्वजनिक नभएसम्म, प्रमाण नदेखाएसम्म म चाहिँ छोड्नेवाला छैन भनेर होला लेखे।
लेखिरहन्छु, के छोड्ने म को हो र
तपाईँको लेखले धेरै ठुलो अर्थ राख्छ नेपालमा।
हो, त्यही
अनि त्यो लेखिराख्छु भन्नुभएको छ, यो कुरो उनले थाहा पाएर होला।
थाहा पाएँ।
अहिले अब
अब भने के भन्दा खोलाको पैसा खोलामा गयो, कसको भएको के खायो भने त उसको कोषाध्यक्षले भनेको थियो नि,
ए खोलाको पैसा खोलामा गयो, खोलाको पैसा खोलामा गयो, कसको बाउको के खायो?
दत्त लिम्बूले के खाएँ मतलब नसोध भनेको छ। अनि त्यो 16 करोड रुपियाँको सुम्निमा पार पारमा 16 करोड उठ्यो भनेर बोलेको, अनि 14 करोड समथिङ चाहिने जग्गा किन्यौँ भनेको, फलाना अब जग्गा किनेको गरेको उसको डाटा हो, को प्रमाणिक डाटा कतैबाट कहीँ आएको, कसैले वेबसाइटमा पनि राख्दैन, फेसबुकमा पनि राख्दैन।
हजुर,
तपाईँ देख्नुभएको छ कहिले?
छैन छैन।
कोषाध्यक्ष उपकोषाध्यक्षले पैसा उठाएको छ के अर्को दिलमाया कि हरिमाया भन्नेको नाममा तिनवटाको नाममा खाता छ, पार्टीको खाता तिनवटाको नाममा छ, हर्क साम्पाङ, त्यही दत्त लिम्बू र एउटा हरिमाया के भन्ने छ राई। तपाईँले यो यत्रो एकाउन्टेन्टमा तपाईँको पैसा कहाँ गयो, एक एक पैसा हिसाब तपाईँले दिनेले खोजेन तँलाई के मतलब भनेर राज्यले त खोज्छ फेरि, किन सम्पत्ति शुद्धिकरण यो बवाल हुन्छ कि फेरि। त्यो पैसा आएको पनि जायज पैसा आएको हो कि कालो धन आएको हो कि के थाहा,
भनेर यो शक्तिशाली सम्पत्ति छानबिन आयोग जुन गठन छ यसको निशाना पनि पर्न सक्छ हर्क साम्पाङलाई?
अहिले पर्दैन, किनभने अहिलेको सांसदलाई छ कि छैन मलाई थाहा छैन, छ अर्को
अब 62 63 पछिको त सबैलाई छ त।
छैन, केही कुरालाई छुट पनि दिएको जस्तो छ, मलाई थाहा छैन। यदि छ भने त भन्नुपर्छ। उहाँको आएको कहाँ हुन्छ र, अब पुर्खौली होला, अनि
अब सांसद नै अहिले भए तपाईँको त्यो
उसको खातामा आएको बारे बोल्ने भयो, अरू त बोल्ने कुरो भएन।
क्युआर काण्डमा खातामा आएको त धेरै भयो नि,
आफ्नो खातामा आएको चाहिँ बोल्नु पऱ्यो, मेरो खातामा छैन पनि भन्दैछ, तर मैले खाता देखाएको छु उहाँको नामको,
उहाँको नामको खाता पनि देख्नु भएको छ, आएको छ,
उहाँहरूले पोस्ट गरेको, मैले होइन, आफ्नै पेजबाट पोस्ट गरे।
तपाईँसँग सुरक्षित छ।
सुरक्षित छ त्यो, उहाँकैमा सुरक्षित छ।
तर कता कता भीम उपाध्यायले यो क्युआर काण्डमा जबरजस्त उठान गरेको कारणले अप्ठ्यारो पर्न सक्ने सङ्केत पाएर हो त अहिले सरकारलाई फलाना ठाउँमा यो गर्नु पर्यो, फलाना ठाउँमा यो गर्नु पर्यो भन्दै दिनमा दुई चारवटा स्ट्याटस आउन थाल्यो उनको। म गर्छु भनेको छैनन्, सरकारलाई दबाब दिइरहेछन् अहिले।
यस्तो हुन्छ, हिजो तपाईँ सामाजिक अभियन्ता हुनुहुन्थ्यो, मेयरसम्म हुनुहुन्थ्यो, 753वटा स्थानीय तह एउटा हामीलाई खासै महत्त्वै थिएन कि।
हजुर
तपाईँले राष्ट्रिय अब होइन 4 महिनामा राष्ट्रिय दल बन्नुभयो, राष्ट्रिय होइन सङ्घीय संसद बन्नुभयो।
हजुर
अब तपाईँको हरेक गतिविधिलाई निगरानीमा राख्छ के मिडियाले पनि जनताले पनि। अब सोसल मिडिया भएको हुनाले जनताले राख्छ, अब तपाईँहरू मिडिया भएको हुनाले अब अनलाइन मिडियाहरू भएको हुनाले त्यसले पनि राख्छ, सोधिरहन्छ।
हजुर
यहाँ दसौँ हजार तिसौँ हजार छन्, एउटा न एउटाले बाहिर ल्याइरहेको हुन्छ कि। त्यसमा उहाँलाई सब यसको एउटै मात्रै तरिका हो, पारदर्शिता कायम गर्नुहोस्, केही समस्या हुँदैन। आजसम्म क्लियर गरिदिनुहोस् हिसाब, र अब उपरान्त पारदर्शी हुनुपर्छ। के भने त्यो पैसा सही च्यानलबाट आएको हो, सही ठाउँमा खर्च भएको भन्ने प्रमाणित गरिएन भने त्यो चाहिँ दुरुपयोग भएको हो, राष्ट्रहित विपरीत भएको हो भन्ने कुरा कहीँबाट कसैले अन्जानमा गल्ती गरेको छ भने पनि फस्नुहुन्छ भन्ने हो कि मेरो। नगर्नुहोस् त्यस्तो कामहरू।
ओके।
म त्यो पर्सनल एउटा हितको लागि पनि भनाइ हो। अब सांसद भएर त क्वेसन उठिहाल्छ, हेर्नुहोस् होइन, देशको प्रधानमन्त्री हुन्छु भन्ने के हुन्छु भन्ने मान्छेले यो शैलीमा गर्नुभयो। हिजो चाहिँ लाइसेन्स नभइकन गाडी चलाउनु भयो, मोटरसाइकल चलाउनु भयो, लाइसेन्स भनेको रिन्यू गर्नै पर्दैन भन्नुभयो, कानुन पालन गर्नु पर्दैन भने कानुन त हामीले बनाउँछ किन पालन गर्ने भन्नुभयो। हरेक कुराको छ नि
अनि यो ठाउँमा यो समस्या रहेछ है सरकार, यहाँ बजेट छुट्याउनु पर्यो भनेर एउटा त्यो आउन थाल्यो उनको। अर्को प्रधानमन्त्री बालेन शाहसँग म मिल्दा कसो होला भन्ने आउन थाल्यो। अर्थात् यो गाली धेरै खान थालेपछि सचिन लागेको हुन्
होइन, त्यस्तो होइन, स्वभाव हो। अब करार पनि हुन्छ, अब धेरै दिन छैन, संसद पनि सकिन्छ होइन। यो खालि बजेट पास गर्न रोकेको छ, हिजो एउटा पास भइसकेको छ क्या होइन, जान्छ। त्यसपछि फेरि सरकारले कानुन बनेन, संसदै चलेन, सरकार फेरि अध्यादेश बनाउँछ, हिँड्छ, के गर्नुहुन्छ त्यो एकदमै सरकार। यो अहिलेको सरकार हिजो जस्तो 10वटा चाहिँ पूर्जा जोडेर बनेको सरकार, गठबन्धन सरकार होइन कि, एकदम फुल फ्लेजेड हो। यस्तो सरकार आजको समय इतिहासमा कसैको पनि बनेन नेपालमा।
नेपालमा, पावरफुल सरकार हो।
हो
यिनीहरूले विरोधहरू गरिरहे भने फेरि अध्यादेशको बाटो अँगाल्छ।
होइन, बाटो देश त चलाउनु पऱ्यो, सरकारको काम पनि देश चलाउने, संसदको होइन नि, अदालतको होइन नि। सरकार त गर्छ गर्छ, उसको त हजार दाउ हुन्छ।
भीम सर, अन्तमा के भन्नुहुन्छ बालेन सरलाई, गृहमन्त्रीलाई केही सुझाव सल्लाह छ तपाईँको?
होइन, केही छैन, हामीले म लेखिरहन्छु, खासै यसरी यहाँ भन्ने केही पनि छैन। अहिले चाहिँ तपाईँहरूले उहाँले जुन काम गर्न गएको जनताको म्यान्डेट हो, सुशासन कायम गर्ने, हिजोको कुशासन गर्नेहरूमाथि नियमसम्मतले फेयर ट्रायल गरेर निष्पक्ष तरिकाले कुनै पूर्वाग्रह आग्रह नराखेर काम गर्दै जाने, त्यसको सुनिश्चित गर्ने। क्वेसनहरू उठ्छन्, कसैको पक्षपात भयो के भयो भने त्यसको लागि पनि सम्बन्धित निकायले, अब सबै प्रधानमन्त्रीले बोल्दा पनि साध्य हुन्न, सबै प्रधानमन्त्रीले रिपोर्टिङ पनि होला, उसले आफै गरे पनि हुँदैन कि, थाहा पनि हुँदैन, कतिपय कुरा थाहा हुने कुरा पनि भएन, तर रिपोर्टिङ त गर्छन्, एउटा एक एक हप्तामा 15-15 दिनमा भेटघाट गर्छन् होला, क्याबिनेट निर्णय पनि क्याबिनेट पनि बसिरहेको छन्, बोल्छन् होला।
हजुर
अहिलेको अब क्याबिनेटहरू प्रधानमन्त्रीहरू बाहिर सार्वजनिक रूपमा नआउने, नबोल्ने, धेरै चर्चा नगर्ने, मन्त्री पनि नबोल्ने, सांसद पनि नबोल्ने हुनाले के कहाँ के के रहस्य भइरहेको छ जस्तो भइरहेको मात्रै हो कि।
हुन्छ भीम सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।
हस्, नमस्कार।